ल हेर्नुहोस्, संगठित संस्था तह 4 को सिलेबस भनेको तपाईँको यही नै हो, जसमा तपाईँलाई सोधिन्छ है। 100 पूर्णाङ्कको तपाईँको चाहिँ इक्जाम हुने हो, 100 पूर्णाङ्कको तपाईँको इक्जाम हुन्छ है। 45 लिए तपाईँ पास हुनुहुन्छ र तपाईँलाई सोध्ने भनेको सामान्य ज्ञानबाट सोधिन्छ क्वेसन, अनि त्यसै गरी व्यवस्थापनबाट क्वेसन सोधिन्छ, म्यानेजमेन्टबाट है, त्यसै गरी तपाईँको गणितबाट क्वेसन सोधिन्छ र सेवा सम्बन्धीबाट क्वेसनहरू सोधिन्छ। धेरै गाह्रो छैन है। यो सबै तपाईँको सोध्ने भनेको फर्स्ट पेपर भनेपछि एमसिक्यूमै हुन्छ। हेर्नुहोस्, फर्स्ट पेपर सबै तपाईँको एमसिक्यूमै हुन्छ। 50वटा क्वेसन सोधिन्छ, 2 अङ्कका दरले तपाईँको समय भनेको 45 मिनट हुन्छ है। परीक्षामा चाहिँ प्रश्नपत्र भनेपछि नेपाली इङ्ग्लिस दुवै माध्यमबाट हुन्छ र तपाईँले चाहिँ यदि यो एमसिक्यूको इक्जाममा है, एमसिक्यूको इक्जाममा तपाईँले गलत उत्तर दिनुभयो है, इक्जाम गर्दै गर्दा गलत उत्तर दिनुभयो भने तपाईँको 20% अङ्क कट्टा गरिन्छ। यदि तपाईँले चाहिँ गलत उत्तर दिनु भएन भने तपाईँको अङ्क कट्टा गरिने छैन है। अनि तपाईँले चाहिँ एमसिक्यूको इक्जाममा क्यालकुलेटर पनि युज गर्न पाउनु हुँदैन हेर्नुहोस् है। अनि अर्को तपाईँले थाहा पाउनु पर्ने के छ भन्दा यो जुन तपाईँको प्री क्वालिफाइङ इक्जामिनेसन छ नि, यो तपाईँको पूर्व योग्यता परीक्षा हो, यसबाट तपाईँको छनौट भएका उम्मेद्वारहरूलाई मात्र संगठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिइने है। तपाईँको चाहिँ जस्तै ब्याङ्कहरू होला, त्यसै गरी तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण होला, नेपाल आयल निगम होला होइन, त्यसै गरी तपाईँको चाहिँ एनटिसी होला। हो, यिनी जति पनि तपाईँको चाहिँ संगठित संस्थाहरू छन्, 100 भन्दा बढी संगठित संस्थाहरू छन्, हो यो संगठित संस्थाको चाहिँ मूल इक्जाम तपाईँले दिन पाउनुहुन्न हेर्नुहोस्, यदि तपाईँले यो पूर्व योग्यता परीक्षामा पास हुन सक्नु भएन भने है। अनि त्यसै गरी तपाईँको उत्तीर्ण भएका होइन, तपाईँको चाहिँ पास भएका उम्मेद्वारलाई 1 वर्षको लागि के दिइन्छ, प्रमाणपत्र प्रदान गरिन्छ है। यो तपाईँले थाहा पाउनु पर्यो। अब त्यसपछि सिलेबस के कस्तो रहेको छ, के कस्ता क्वेसनहरू सोधिन्छ, कुन कुन तपाईँको चाहिँ टपिकलाई पढ्नुपर्छ भनेर तपाईँले यहाँनिर राखिदिएको छ। जसमा तपाईँले पढ्नुपर्ने भनेको भूगोल पढ्नुपर्छ, वातावरण र जनसङ्ख्या। यसमा तपाईँले विश्वको भूगोल पढ्नु पर्यो, त्यसै गरी नेपालको भूगोल पढ्नु पर्यो, पर्यावरण, जैविक विविधता, दिगो विकास हो, यिनीहरू पढ्नुपर्छ। यति पढ्नुभयो भने तपाईँलाई यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन सोधिने हो हेर्नुहोस् है। यहाँबाट हजुरलाई 10 मार्क्सको क्वेसन सोधिन्छ। अनि त्यसपछि अर्को टपिक छ तपाईँको इतिहास र संस्कृति भन्ने टपिक छ है। यो इतिहास र संस्कृति भन्ने टपिकबाट पनि हजुरलाई 10 मार्क्सकै क्वेसनहरू सोधिन्छ है। 10 मार्क्सको क्वेसन सोधिन्छ। यसमा तपाईँले विश्वको इतिहास हेर्नुपर्छ, नेपालको इतिहास होइन, नेपालको सामाजिक पक्षहरू, तपाईँको चाहिँ धर्महरू, जात जाति, भाषा, खेलकुद, कलाहरू सम्बन्धी हेर्नुपर्छ। अनि त्यसै गरी आर्थिक पक्ष र विकास भन्ने टपिक छ, यसबाट पनि हजुरलाई 10 मार्क्सकै क्वेसन सोधिन्छ है। 10 मार्क्सकै क्वेसन सोधिन्छ, जसमा तपाईँले यसमा चाहिँ नेपालका आर्थिक परिसूचकहरू जस्तै आर्थिक वृद्धि, कुल गार्हस्थ्य उत्पादन होइन, हो यिनीहरू चाहिँ पढ्नुपर्छ। त्यसपछि नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन सम्बन्धी हेर्नुपर्छ। नेपालमा योजनाबद्ध विकास भयो होइन, चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरू पढ्नुपर्छ। अनि त्यसै गरी शासन पद्धति र संविधान भन्ने तपाईँको टपिक छ, हो यो टपिकबाट पनि हजुरलाई 10 मार्क्सकै क्वेसन सोधिने हो हेर्नुहोस् है। यो टपिकबाट पनि हजुरलाई 10 मार्क्सको क्वेसन सोधिन्छ। यसमा तपाईँले कानुन सम्बन्धी पढ्नुपर्छ, नेपालको संविधानको, नेपालको संवैधानिक विकास सम्बन्धी पढ्नुपर्छ। अनि नेपालको संविधान भाग 1 देखि 5 सम्म मात्रै पढ्ने, अनुसूचीहरू पढे भइहाल्छ है। अनि त्यसै गरी नेपालको शासन पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय तह सरकार सम्बन्धी हेर्नुपर्छ। लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन होइन, समय समयमा निर्वाचन भइरहेको छ नि, हो त्यो आवधिक निर्वाचन, बालिक मताधिकार सम्बन्धी पढ्नुपर्छ है। अनि त्यसै गरी अर्को टपिक छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ। यो टपिकबाट पनि हजुरलाई 10 मार्क्सको क्वेसन सोधिने हेर्नुहोस् है, 10 मार्क्सको क्वेसन सोधिन्छ। अनि यसमा चाहिँ तपाईँले पढ्नुपर्ने भनेको अब यो भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान होइन, अर्थात् तपाईँको चाहिँ यिनी सार्क मुलुकसँग नेपालको सम्बन्ध के कस्तो रहेको छ यसमा रहेर हेर्नुपर्छ। त्यसै गरी युएनओ सम्बन्धी हेर्नुपर्छ, सार्क सम्बन्धी हेर्नुपर्छ, बिमस्टेक भयो होइन, आसियान भयो, युरोपियन युनियन भयो, विश्व ब्याङ्क भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, एसियाली विकास बैङ्क भयो, एसियाली पूर्वाधार लगानी ब्याङ्क भयो, साफ्टा भयो, हो यिनीहरू सम्बन्धी पढ्नुपर्छ है त। अनि त्यसै गरी अर्को तपाईँको टपिक छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू भन्ने टपिक छ। यो टपिकबाट पनि हजुरलाई 10 मार्क्सको क्वेसन सोध्छ हेर्नुहोस् है, 10 मार्क्सको क्वेसन सोध्छ। यसमा तपाईँले वैज्ञानिक मापन सम्बन्धी पढ्नुपर्छ, मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार सम्बन्धी पढ्नुपर्छ, कम्प्युटर सम्बन्धी पढ्नुपर्छ, सूचनाहरू सम्बन्धी पढ्नुपर्छ, जनस्वास्थ्य भयो, रोग, खाद्य, पोषण, सरसफाइ हो, यिनीहरू चाहिँ तपाईँले हेर्नुपर्छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू समसामयिक पनि पढ्नुपर्छ है। ल, अनि त्यसपछि अर्को तपाईँको टपिक छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिक छ। यो टपिकबाट पनि हजुरलाई 10 मार्क्सकै क्वेसनहरू सोधिने हो है, 10 मार्क्सको क्वेसन सोधिन्छ। यसमा तपाईँले कार्यालय, यो कार्यालयको परिचय, महत्त्व पढ्नु पर्यो हैन, कार्यालयमा सञ्चारको महत्त्व के कस्तो रहेको छ यसमा रहेर हेर्नु पर्यो। त्यसै गरी कार्यालय कार्यविधि, काम गर्ने तरिकाहरू, कार्यालयमा काम गर्ने तरिकाहरू पढ्नु पर्यो, पत्र व्यवहार भयो, दर्ता चलानी भयो हैन, अभिलेख व्यवस्थापन भयो, सार्वजनिक व्यवस्थापनमा निर्देशन भयो हैन, त्यसै गरी तपाईँको सार्वजनिक सेवा प्रवाहको अर्थ भयो, सार्वजनिक बडापत्र भयो, विद्युतीय शासन प्रणाली भयो, मानवीय मूल्य र मान्यता भयो, हो यिनीहरू चाहिँ तपाईँले हेर्ने हो। हो यति टपिक राम्रोसँग हेर्नुभयो भने तपाईँलाई यसबाट चाहिँ है 10 मार्क्सको क्वेसन सोधिन्छ। त्यसपछि अर्को तपाईँको टपिक छ व्यवहारिक गणित भन्ने टपिक छ, यो म्याथ खण्ड भयो। यसबाट पनि हजुरलाई 10 मार्क्सको क्वेसन सोधिन्छ है, 10 मार्क्सको क्वेसन सोधिन्छ। यसमा तपाईँले ऐकिक नियमहरू पढ्नुपर्छ, भिन्न दशमलव हेर्नुपर्छ, प्रतिशत हेर्नुपर्छ, अनुपात र समानुपात हेर्नुपर्छ, नाफा र नोक्सान हेर्नुपर्छ, कर र कमिसन हेर्नुपर्छ, साधारण ब्याज हेर्नुपर्छ, मिश्रित ब्याज हेर्नुपर्छ हैन, तपाईँको चाहिँ औसत मध्यक भयो, सम्भाव्यता प्रोबाबिलिटी हेर्नुपर्छ है। अनि त्यसपछि अर्को टपिक छ सार्वजनिक संस्थान भन्ने टपिक छ। यो टपिकबाट पनि हजुर, यो टपिकबाट चाहिँ हजुरलाई 20 मार्क्सको क्वेसन सोध्छ। हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट टपिक हैन पनि तपाईँको चाहिँ यही नै हो है, सार्वजनिक संस्थान भन्ने टपिक नै हो। अब यसबाट हजुरलाई सार्वजनिक संस्थानको अवधारणा हैन, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण, सार्वजनिक संस्थानको विद्यमान अवस्था हैन, हो यिनी लगायत तपाईँले चाहिँ सबै हेर्नुपर्छ। यसमा राखिदिएकाहरू है, राखिदिएका जति पनि तपाईँले चाहिँ यहाँनिर राखिदिएको छ नि क्वेसनहरू, तपाईँले चाहिँ टपिकहरू है, यिनी टपिकहरूबाट क्वेसनहरू हजुरले हेर्ने हो। सबै तपाईँको केसमा हुन्छ, सबै एमसिक्यूमा हुन्छ है, सबै तपाईँको चाहिँ एमसिक्यूमा हुने हो। त्यो भएर राम्रोसँग तयारी गर्न सकियो भने मजाले पास गरिन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, राम्रोसँग तयारी गर्न सकियो भने मजाले पास गरिन्छ। अब यदि तपाईँले चाहिँ क्लास लिने हो है, क्लासै लिएर पढ्छु म भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँको क्लास भोलिदेखि है नयाँ क्लास सुरु हुँदैछ हो, त्यसको लागि हजुरले क्लासै लिएर पढ्छु म भन्नुहुन्छ भने नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। भ्याकेन्सी आउँदैछ है, तपाईँको आज 4 गते भयो, अब पर्सि चाहिँ भ्याकेन्सी आउँदैछ तह 4-5 को है। त्यसको लागि हजुरले तयारी चाहिँ राम्रोसँग गर्नु पर्यो। अब क्लास लिएर हुन्छ कि तपाईँले सेल्फ स्टडी गरेर हुन्छ, जसरी भए पनि तयारी चाहिँ गर्नु पर्यो। अब यसमा तपाईँ पास हुन सक्नु भएन, यो तपाईँको चाहिँ पूर्व योग्यता परीक्षामा तपाईँले पास गर्न सक्नु भएन, पूर्व योग्यता परीक्षा तपाईँले पास गर्न सक्नु भएन भने एक वर्षसम्म तपाईँ फेरि के गर्ने हो, बस्नुपर्छ है। अब तपाईँको चाहिँ वैशाखमा आउँछ अर्को भ्याकेन्सी भनेको, यसको तपाईँको यो पूर्व योग्यता परीक्षाको अर्को भ्याकेन्सी वैशाखमा आउँछ है। अब वैशाखसम्म चाहिँ तपाईँ पर्खिनुपर्छ यदि यसमा पास हुन सक्नु भएन भने है। ल, यति चाहिँ तपाईँलाई मैले जानकारी गराएँ है। सिलेबस पनि हेर्नुभयो, विज्ञापन कहिले आउँछ त्यो पनि हेर्नुभयो। यदि अरू केही बुझ्नुपर्नेछ, सोध्नुपर्नेछ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र क्लासको लागि पनि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।